कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई म जयमसी टक्राउन चाहन्छु अनि अभिवादन पनि टक्राउन चाहन्छु। त्यसको साथसाथमा आज परमेश्वरको पवित्र वचन सुन्नका लागि म तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको दिन जो परमेश्वरले हामीलाई दिनुभएको छ र हाम्रो जीवनमा एक दिन थपिदिनु भएको छ, उहाँले हामीलाई आजको दिनमा विशेष आशिष दिन चाहनुहुन्छ। यी दिनहरूमा मैले तपाईँलाई नाम येशूको विषयमा, जुन नाम चाहिँ सर्वोत्तम नाम हो, सर्वश्रेष्ठ नाम हो, त्यो नामको विषयमा केही बताउँदैछु। अनि हामीले सिक्दैछौँ कि नाम येशू के हो, यस नाममा के गर्न सकिन्छ, मण्डलीको लागि के कति शक्ति सम्पत्ति अधिकार छ यसको पछि, ती कुराहरू हामीले मनन गर्दैछौँ। आज पनि यो विषयमा मनन गर्नभन्दा अगाडि म फिलिपीको 2 अध्यायबाट केही पदहरू तपाईँको सामनेमा पढ्न चाहन्छु। फिलिपी 2 अध्यायको म 6 पददेखि अगाडि पढ्छु। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्मै आफैलाई होच्याउनु भयो। यसै कारण पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। यहाँ प्रभु येशू ख्रीष्टको विषयमा छ। मानिस रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो र क्रुसको मृत्युसम्मै आफैलाई होच्याउनु भयो। यसै कारणले परमेश्वरले उहाँलाई त्यो सर्वश्रेष्ठ नाम प्रदान गर्नुभयो जुन नाम येशू हो। अनि योभन्दा अघिल्लो पाठमा, योभन्दा अघिल्लो कार्यक्रममा मैले तपाईँलाई बताउँदै थिएँ कि त्यो नाम जो परमेश्वरका पुत्रले प्राप्त गर्नुभयो परमेश्वरबाट, त्यही नाम आज विश्वासीहरूलाई, तपाईँ र मलाई पनि दिएको छ। तपाईँ र मलाई पनि त्यही नाम प्रयोग गर्नका लागि दिएको छ। अनि त्यो चाहिँ शक्ति, सम्पत्ति र अधिकारको रूपमा हामीले पाएका छौँ। यो नाम, जुन नाम प्रभु येशू ख्रीष्ट आफै मानिस बनेर संसारमा आउनु हुँदाखेरि धारण गरेर आउनुभयो, त्यो नामको शक्ति र त्यो नाममा भएको सबै अधिकार उहाँले हामीलाई दिनुभएको छ र अब हामी त्यो नाम प्रयोग गर्न सक्छौँ। र आजको हाम्रो विषय हो येशू नामको प्रयोग। येशू नामको प्रयोगको विषयमा अलिकति हामी मनन गरौँ आज कि कसरी हामीले येशू नामलाई प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भने प्रभु येशू ख्रीष्टको नाम जो छ विश्वास गर्नेहरूलाई यो दिएको छ। प्रभुले हामीलाई त्यो नाम दिनुभएको छ। मर्कुसको 16 अध्यायको 16, 17, 18 पदमा लेखिएको छ, 15 पदबाट लेखिएको छ, जाओ गएर सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ तिनीहरूको उद्धार हुन्छ, जसले विश्वास गर्दैन तिनीहरू दोषी ठहरिन्छन् पनि भनेको छ पवित्र बाइबलमा। अनि त्यति मात्रै होइन, मर्कुसको 16 अध्यायको 16 पददेखि अगाडि 17 पदमा लेखेको छ, विश्वास गर्नेहरूमा यी चिन्हहरू हुन्छन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउँछन्, तिनीहरूले मेरो नाउँमा नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। अनि लेखेको छ, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन् मेरो नाउँमा। त्यो शब्दलाई, त्यो वाक्यलाई तपाईँले नबिर्सिनुहोस्। प्रभु येशूले भन्नुभयो, मेरो नाउँमा तिनीहरूले भूतहरूलाई धपाउनेछन्, मेरो नाउँमा तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। त्यहाँ चाहिँ नाम प्रयोग गर्ने कुरो छ। आज हामी येशू नामको प्रयोगको विषयमा मनन गर्दैछौँ। अनि म तपाईँलाई भनौँ, यो येशू नामलाई प्रयोग गर्ने जो अधिकार हामीले पाएका छौँ त्यो हाम्रो एउटा परिचय हो। येशू नामलाई प्रयोग गरेर भूत आत्माहरू, दुष्ट आत्माहरू खेद्ने अधिकार, रोगी बिमारीहरूलाई निको पार्ने अधिकार, मुर्दाहरूलाई जीवित पार्ने अधिकार, पवित्र बाइबलमा त्यो अधिकार हामीलाई उहाँले दिनुभएको छ।
सायद हामी त्यसमा गम्भीर भएका छैनौँ। सायद तिनीहरूमध्ये कतिवटा कामहरू हामीले गर्न सकेका छैनौँ, हामी गम्भीर नभएको कारणले पनि हो। सायद हामी नामको लागि विश्वास गरेका छौँ, नामधारी क्रिस्चियन भएका छौँ, अनि त्यो नाममा भएको शक्ति, सम्पत्ति र अधिकार हामीले अनुभव गरेका छैनौँ, त्यो आफ्नो बनाएका छैनौँ। त्यो कारणले गर्दा पनि आज हामी कमजोर भएर बसेका होलाौँ। तर हामी कमजोर भयौँ भन्दैमा येशू नाम कमजोर भएको छैन। येशू नाममा त्यो महान र शक्तिशाली कामहरू आज पनि हुन सक्छ। मृतकहरू, मरेकाहरू जीवित हुन सक्छन्। भूत लागेका मानिसहरू भूत आत्मा, दुष्ट आत्माबाट छुटकारा पाउन सक्छन्। पापमा ग्रस्त भएर पापमा लतपतिएका मानिसहरू पापबाट छुटकारा पाउन सक्छन्। प्रभु येशूले भन्नुभएको छ, उहाँले भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले लादिएकाहरू हो, तिमीहरू म कहाँ आऊ र मबाट सिक अनि मबाट विश्राम ल्याऊ भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो कुरोलाई हामीले याद गर्नु अति जरुरी हुन्छ। र प्रभु येशूले भन्नुभयो, आओ तिमीहरू म कहाँ, किनभने म तिमीहरूलाई विश्राम दिन्छु भनेर उहाँले भन्नुभएका कुरा म तपाईँलाई यहाँ बाइबलबाटै बताउन चाहन्छु। मत्तीको 11 अध्यायमा लेखेको छ, 11 अध्यायमा 28 पदमा लेखेको छ, हे मेहनत गर्ने र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा तिमी आफैले बोक, मसँग सिक, किनभने म विनयी र नम्र हृदयको छु। तिमीहरूले आफ्नो आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो छ, मेरो भारी हलुङ छ। आत्मामा विश्राम पाउनका लागि तपाईँले प्रभु येशू ख्रीष्टको नामलाई र त्यो नामको पछाडि भएको शक्ति, सम्पत्ति र अधिकारलाई एकदमै राम्रोसँग बुझेको र आफ्नो बनाएको हुनुपर्छ। र कानुनी अधिकार उहाँले हामीलाई दिनुभएको छ। मत्तीको 10 अध्यायको 7 र 8 पदमा लेखेको छ, जाओ गएर सुसमाचार प्रचार गर, बिरामीहरूलाई निको बनाऊ, भूतहरूलाई निकाल, सित्तैमा पायो सित्तैमा देऊ भनेर त्यो अधिकार उहाँले हामीलाई दिनुभएको छ। अनि अझै अगाडि गएर यूहन्नाको 14 अध्यायको 13 र 14 पदमा प्रभु येशूले भन्नुभयो, प्रार्थनामा हामी येशू नामलाई प्रयोग गर्न सक्छौँ। मेरो नाउँमा तिमीहरूले जे माग्छौ म त्यो तिमीहरूलाई दिन्छु भनेर उहाँले यूहन्नाको 14 को 13-14 भन्नुभयो। यूहन्ना 16 को 23 र 24 पदमा भन्नुभयो, मेरो नाउँमा पितासँग तिमीहरूले जे माग्छौ त्यो म तिमीहरूको लागि गरिदिन्छु। येशू नाम प्रयोग गर्ने कानुनी अधिकार परमेश्वरका पुत्रले हामीलाई दिनुभएको छ। त्यो पहिलो बुँदा थियो हाम्रो, जुनमा हामीले हेर्दै थियौँ कि येशू नाम हरेक विश्वासीलाई प्रयोग गर्ने कानुनी अधिकार छ। दोस्रो बुँदा आजको लागि त्यो चाहिँ के छ भने येशू नाम प्रयोग गर्दा नभई नहुने योग्यताहरू छन्, जुन योग्यता हामीमा हुनुपर्छ। हामीले येशू नाम प्रयोग गर्नुभन्दा अगाडि, येशू नामलाई चलाउनुभन्दा अगाडि, येशू नाममा भूतहरू निकाल्नुभन्दा अगाडि, येशूको नाममा बिरामीहरूको लागि प्रार्थना गर्नुभन्दा अगाडि हामीहरूमा केही विशेष योग्यताहरू चाहिन्छ, केही विशेष गुणहरू चाहिन्छ, अनि त्यो चाहिँ हामीमा हुनुपर्छ। किनभने ती गुणहरूमध्ये कुनै पनि यदि हामीमा छैन भनेदेखि येशू नामलाई प्रयोग गरेर हामीले कुनै पनि फाइदा पाउन सक्दैनौँ, कुनै पनि उपलब्धि पनि पाउन सक्दैनौँ। र पहिलो कुरो चाहिँ के छ भने येशूको नाउँमा विश्वास गरेर हामी परमेश्वरका सन्तान भइसकेको हुनुपर्छ। जो तपाईँ परमेश्वरको सन्तान हुनुभएको छैन, तपाईँ जसले आफ्नो पाप पश्चाताप गर्नुभएको छैन र तपाईँको पाप क्षमा भएको छैन, येशूको रगतले धोएको छैन भनेदेखि तपाईँले येशूको नामलाई प्रयोग गर्न सक्नुहुन्न। किनभने पाप जीवनभरि लिएर येशूको नामलाई प्रयोग गर्न सम्भव हुँदैन। तर आज नै तपाईँले मलाई सुन्दै गर्नुभएको बेलामा म तपाईँलाई भन्न चाहन्छु, पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ भनेर। अनि त्यो हामीमा तपाईँ पनि जोडिनु भएको छ र तपाईँले अहिले नै पनि प्रभु येशूमा विश्वास गर्नुभयो भने तपाईँ परमेश्वरका छोरा, परमेश्वरको छोरी हुन सक्नुहुन्छ अनि येशू नामलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरो चाहिँ यूहन्नाको 3 अध्यायको 6 पदमा, 3 पदमा 6 पदमा प्रभु येशूले निकोदेमसलाई भन्नुभयो, तिमीले नयाँ भएर जन्मिनु आवश्यक पर्छ स्वर्गमा प्रवेश गर्नका लागि। यदि तिमी नयाँ भएर जन्मेनौ भने परमेश्वरको राज्य तिमीले देख्न सक्दैनौ, परमेश्वरको राज्यमा तिमी प्रवेश गर्न सक्दैनौ। यसकारण तिमी नयाँ भएर जन्मिनुपर्छ। तपाईँ परमेश्वरको बालक भएको हुनुपर्छ, परमेश्वरका छोरा छोरी भएको हुनुपर्छ, येशूको अगाडि आफ्नो पापहरू मानिलिएको हुनुपर्छ येशू नाम प्रयोग गर्नका लागि।
यी गुणहरू हुन् हामीले तपाईमा र ममा हुनुपर्ने। अनि तपाईँ परमेश्वरको धार्मिकता भएको हुनुपर्छ। 2 कोरिन्थीको 5:17 पदमा तपाईँ परमेश्वरबाट नयाँ सृष्टि भएको हुनुपर्छ। 21 पदमा परमेश्वरको तपाईँ धार्मिकता हुनुभएको हुनुपर्छ यो नाम येशू प्रयोग गर्नका लागि, किनभने यो नाम तपाईँ र मलाई दिएको हो। यसकारण कि तपाईँ र म येशू ख्रीष्टसँग साझे हकवाला हौँ। रोमीको 8 अध्यायको 17 पदमा लेखेको छ, येशू ख्रीष्टलाई जुन दृष्टिले परमेश्वरले हेर्नुहुन्छ, तपाईँ र मलाई पनि त्यही दृष्टिले उहाँले हामीलाई हेर्नुहुन्छ। त्यसले गर्दा येशू ख्रीष्टभन्दा हामी फरक छैनौँ। त्यसै कारणले गर्दा नाम येशू परमेश्वरका पुत्र, जसलाई हामी येशू ख्रीष्ट भन्छौँ, उहाँले जसरी प्रयोग गर्नुभयो, उहाँ संसारमा हुँदा जसरी महान महान कामहरू भए अचम्मका येशू नाममा नै भएका हुन्। अनि त्यही काम तपाईँ र मद्वारा पनि हुनसक्छ। तर पहिलो कुरो चाहिँ तपाईँ र म परमेश्वरको बालक भएको हुनुपर्छ, परमेश्वरका छोरा छोरी भएको हुनुपर्छ, पाप क्षमा भएको हुनुपर्छ, तपाईँसँग तपाईँको जीवनमा भएको पापहरू क्षमा भएको हुनुपर्छ। अनि अर्को कुरो चाहिँ येशू नाम प्रयोग गर्दाखेरि नभई नहुने गुणमा पहिलो चाहिँ परमेश्वरको बालक भएको हुनुपर्छ भनेदेखि दोस्रो चाहिँ कुनै पनि क्षमा नभएको पाप जीवनमा हुनु हुँदैन। तपाईँलाई याद छ, हामी मानिस हौँ अनि हामी यो संसारमा बस्छौँ। हाम्रो चारैतिर वरिपरि नराम्रा कुराहरूले घेरिएको छ। पाप पनि हाम्रो चारैतिर छ। पाप र परीक्षाको सामना हामीले गरिराख्नुपर्छ। त तपाईँ भन्नुहुन्छ होला, मैले त विश्वास गरिसकेँ, बप्तिस्मा लिइसकेँ, अब मेरो पाप क्षमा भएको छ, धोइएको छ। सही कुरो हो, मेरो पनि पाप प्रभु येशूले धोइदिनु भयो जब म पश्चाताप गरेर उहाँको सामनेमा आएँ। तर यो संसारमा उन्जेलसम्म जानेर अथवा नजानिकन हामीले परमेश्वरको इच्छाको विपरीत काम गर्छौँ। कोही बेला पाप गरी पठाउँछौँ र पाप चाहिँ गर्छौँ तर पश्चाताप गर्न बिर्सिन्छौँ। प्रभु मैले यहाँ गल्ती गरेँ, तपाईँले मलाई क्षमा गर्नुहोस् भनेर भन्न बिर्सिन्छौँ। त्यसो हुँदाखेरि हाम्रो जीवनमा पाप रहिरहन्छ। त के गर्ने त हामीले भन्दाखेरि पहिलो यूहन्नाको 2 अध्यायको 1 र 2 पदमा लेखेको छ, यदि हामीले पाप गरिहाल्यौँ भने पनि हाम्रो पक्षमा बोल्ने एकजना हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरका पुत्र। हाम्रो पापको निम्ति परमेश्वर पितासँग बिन्ती गर्ने उहाँ हुनुहुन्छ। अङ्ग्रेजी बाइबलमा एडभोकेट भनेको छ, जसले हाम्रो निम्ति एडभोकेसी गर्नुहुन्छ, जसले हाम्रो पक्षमा बोल्नुहुन्छ। त हामीले प्रभु येशू ख्रीष्टलाई हामीले गरेका पापहरू, गल्तीहरूलाई मानिलियौँ भने र क्षमा गर्नुहोस् भनेर भन्यौँ भनेदेखि निश्चय नै उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। तर जीवनमा पाप लिइराखेर चाहिँ येशू नामलाई प्रयोग गर्ने कोसिस तपाईँले नगर्नुहोस्। मैले पनि गर्नु हुँदैन, किनभने त्यो सम्भव छैन। पहिलो कुरो चाहिँ मैले भने तपाईँलाई, त्यो चाहिँ हो परमेश्वरको छोराछोरी भएको हुनुपर्छ। परमेश्वरको छोराछोरी भएर पनि हामी कोही बेला पाप गरी पठाउँछौँ, त्यो पापको तुरुन्तै पश्चाताप गर्नुपर्छ। सायद दिनभरिको पाप हो भने बेलुका पश्चाताप गर्नुपर्छ, राति पाप गरेको भने बिहान पश्चाताप गर्नुपर्छ। उठेर यीशुको रगतले तपाईँ शुद्ध हुनुपर्छ, धोइनुपर्छ, पखालिनुपर्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, परमेश्वरका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। अनि पहिलो यूहन्नाको 1 अध्यायको 9 पदमा लेखेको छ, येशू ख्रीष्टको रगत र प्रभु येशू ख्रीष्ट चाहिँ विश्वास योग्य हुनुहुन्छ हामीलाई पापबाट शुद्ध गर्नका लागि। त्यसले गर्दा अब नाम येशू प्रयोग गर्नका लागि हामी पाप जीवनमा बोकेर सक्दैनौँ भनेदेखि हाम्रो जीवनमा भएका पापहरू हामीले क्षमा माग्नु पर्छ। त जब हामी क्षमा माग्छौँ त्यसपछि हामी निश्चय नै हामी उहाँको अनुग्रहमा धर्मी ठहरिन सक्छौँ, उहाँको अनुग्रहमा हामी धर्मी ठहरिन सक्छौँ। र अब अगाडि गएर हामी के हेर्नुपर्छ भनेदेखि अर्को गुण तेस्रो, येशू नामलाई प्रयोग गर्नका लागि तेस्रो चाहिँ के हो भनेदेखि येशू नामको ज्ञान हामीलाई व्यक्तिगत जीवनमा व्यक्तिगत रूपले हुनुपर्छ, अर्कोले जानेर हुँदैन। तपाईँको बुवाले, आमाले, तपाईँको पास्टरले, एल्डरले, डिकनले जानेर हुँदैन। तपाईँ आफैमा येशू नामको व्यक्तिगत ज्ञान हुनुपर्छ। होइन भने येशू नाम प्रयोग गर्दाखेरि के हुन्छ भने त्यसमा खतरा हुन्छ।
प्रेरितको 19 अध्यायको 11 पददेखि 20 पदसम्म एउटा घटना छ, जहाँनिर पावलले प्रचार गर्दै गर्दाखेरि यति ठुला ठुला काम भए कि पावलको जिउमा, शरीरमा कसैले ल्याएर रुमाल छुवाएर त्यो रुमाल लगेर अर्को बिरामीमाथि राखिदियो भने भूत आत्माहरू निस्किन्थे, बिमारीहरू निको हुन्थे। त्यो काम चाहिँ स्केवाका 7 जना छोराहरूले गरिरहेका थिए। ती स्केवा र तिनका छोराहरू तिनीहरू चाहिँ अरू शक्तिद्वारा, परमेश्वरको शक्तिद्वारा होइन, अरू शक्तिद्वारा काम गर्दै थिए। उनीहरूलाई लाग्यो कि येशू नाममा त अचम्मै हुँदो रहेछ, रुमाल र पटुकाहरू छुवाउँदा पनि मानिसहरू निको हुँदो रहेछ, येशू नाममा त भूतहरू भाग्दो रहेछ, होइन हामीले पनि येशू नामलाई प्रयोग गर्नु पर्यो भनेर उनीहरूले प्रयोग गर्न खोजे। तर के भयो तपाईँलाई याद छ? पावल त्यहाँबाट गइसकेका थिए। उनीहरूले के भने भने पावलले प्रचार गरेको येशूको नाममा म तँलाई निकाल्छु दुष्ट आत्मा भूत आत्मा भनेर भूतलाई खेद्नु खोज्दाखेरि, निकाल्न खोज्दाखेरि दुष्ट आत्माले र भूत आत्माहरूले स्केवाका 7 जना छोराहरूलाई उल्टै प्रश्न गरेर भने, म येशूलाई चिन्छु र पावललाई पनि चिन्छु, तर तिमीहरू को हो? किन यो भने भनेदेखि, किनभने स्केवाका 7 जना छोराहरूले प्रभु येशूलाई ग्रहण गरेका थिएनन्, परमेश्वरका छोराहरू भएका थिएनन्, उनीहरूको पाप क्षमा भएको थिएन, उनीहरूले पश्चाताप गरेका थिएनन्, उनीहरूको आँखाले देखेर मात्रै नाम येशूलाई प्रयोग गर्ने उनीहरूले जमर्को गरेका थिए। अनि लेखेको छ बाइबलमा, शैतान उनीहरूमाथि नै झम्ट्यो अनि झम्टेर शैतानले उनीहरूलाई नाङ्गाझार बनायो। उनीहरू त्यहाँबाट भागे। उनीहरूको सम्पत्तिको हिसाब गर्दाखेरि धेरै सम्पत्ति भयो अनि त्यो कतिवटा सम्पत्ति उनीहरूले त्यहाँ जलाइदिए, लेखेको छ बाइबलमा। त प्रेरितको 19 अध्याय तपाईँले पढ्नुहोस्, त्यहाँनिर तपाईँले पाउनुहुन्छ। र यसरी के भयो भनेदेखि येशू नामको ठुलो डर पनि भयो, महत्त्व पनि भयो। किनभनेदेखि येशू नामलाई जो पाए त्यहीले प्रयोग गर्न सक्दैन। तपाईँले प्रभु येशूमा विश्वास गरेको हुनुपर्छ, तपाईँको पाप क्षमा भएको हुनुपर्छ। पाप गर्नुभएको छ, पाप क्षमा भएर पनि विश्वासी भएर पनि भनेदेखि फेरि पाप क्षमा माग्नुपर्छ प्रभुसँग र तपाईँले आफ्नो सम्बन्ध प्रभुसँग ठिक गर्नुपर्छ, अनि मात्रै तपाईँले नाम येशूलाई प्रयोग गर्न सक्नुहुन्छ। नाम येशू प्रयोग गर्दा हुनै पर्ने गुणहरू, नभई नहुने गुणहरू तीनवटा मैले तपाईँलाई बताएँ। एउटा परमेश्वरको छोरा छोरी भएको हुनुपर्छ, दोस्रो पाप क्षमा नभएको पाप जीवनमा हुनु हुँदैन, अनि तेस्रो चाहिँ येशू नामको विषयमा व्यक्तिगत ज्ञान हुनुपर्छ, व्यक्तिगत ढङ्गले बुझेको हुनुपर्छ, अरूले बुझेको भरमा हुँदैन। तेस्रो कुरो, तेस्रो बुँदा आजको लागि म ल्याउन चाहन्छु। तेस्रो बुँदामा चाहिँ उद्धारको योजनामा नाम येशूको प्रयोग। अब उद्धार भनेको यो चाहिँ पापबाट छुटकारा हो। उद्धार पाउने भनेको पापबाट छुटकारा पाउने कुरो म गर्दैछु, अरू कुरोहरूबाट होइन। पापबाट छुटकारा पाउनका लागि सबभन्दा पहिले चाहिँ नाम येशू मात्रै एउटा नाम हो जुन नाममा पापबाट छुटकारा छ, पापबाट शुद्ध हुन सकिन्छ। येशू नामको अर्थ हो उद्धारकर्ता, उद्धारकर्ता हो। यहाँनिर लेखेको छ मत्तीको 1 अध्यायको 21 पदमा 23 पदमा लेखेको छ। त्यसले गर्दाखेरि येशू नाममा बाहेक अरू कुनै पनि नाममा उद्धार छैन भनेर पनि हामी बाइबलमा पाउँछौँ। र प्रभु येशूले यूहन्नाको 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। प्रेरितको 4 अध्यायको 12 पदमा लेखेको छ, स्वर्गको मुनि मानिसहरूको बीचमा एउटा मात्रै नाम दिएको छ जुन नामद्वारा उद्धार हुन्छ, त्यो नाम येशू हो। अनि येशू नामलाई पुकार्ने हरेक व्यक्तिको उद्धार हुन्छ, रोमीको 10 अध्यायको 9 देखि 13 पदमा। अनि येशू नाम मात्र परमेश्वर र मानिसको बीचमा एक मध्यस्थ हुनुहुन्छ, 1 तिमोथीको 2:5 पदमा। यी सबै पदहरू तपाईँले पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, बुझ्नका लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि मेरो समय सकिसकेको छ, त्यसले गर्दा तपाईँसँग मिलेर एकछिन प्रार्थना गरिकन म यहाँबाट बिदा हुन चाहन्छु। हामी फेरि भेट्नेछौँ। प्रभुको अनुग्रहले हामीलाई रक्षा गर्नेछ।
आउनुहोस् हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, पुत्र पवित्र आत्मा परमेश्वर, तपाईँ त्रिएक परमेश्वर जसले आजको दिन हामीलाई दिनुभयो र यो सुन्दर वचन सुन्ने मौका दिनुभयो। मलाई थाहा छ प्रभुजी, लाखौँ मानिसहरू जसले मलाई हेरिरहेका छन् र सुनिरहेका छन्, सबैलाई तपाईँले आशिष दिनुभएको छ। येशू नामको रहस्यलाई बुझ्नका लागि र येशू नामलाई सही ढङ्गले प्रयोग गर्नका लागि विश्वासीहरूलाई सहायता गर्नुहोस् अनि विश्वास नगरेकाहरू जो हुनुहुन्छ उहाँहरूले पनि विश्वास गरेर येशू नामलाई प्रयोग गर्ने अनुग्रह पाउन सकुन्। तपाईँको अनुग्रहको लागि म तपाईँसँग प्रार्थना गर्छु। प्रार्थना सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको अनुग्रहले हामीलाई आशिषित पार्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, तपाईँले मसँग यो प्रार्थना गर्नुभएको छ र वचन आज ध्यान दिएर सुन्नुभएको छ भने येशू नामको महत्त्व, रहस्य र कसरी प्रयोग गर्ने त्यो तपाईँले जान्नुभएको छ। अझै पनि तपाईँ प्रभुमा बढ्दै जानुहोस्। प्रभुको अनुग्रह तपाईँसँग रहिरहोस् र प्रभुको आशिषले तपाईँ आशिषित हुनुहोस्। अहिले म बिदा हुन चाहन्छु। प्रभुको अनुग्रह तपाईँमाथि रहिरहेको होस्। जय मसीह।